आज हामी चाहिँ नि फेरि पुतली बजार नगरपालिका वार्ड नम्बर 7 गाउँ बाजपुर स्थित श्री चण्डी माताको मन्दिरमा, सिद्ध चण्डी माताको मन्दिरमा आजको पञ्चमी तिथिको यो पूजा कार्यक्रममा यहाँ चाहिँ नि आइपुगेको बेला मैले सोचेँ कि यस मन्दिरलाई पनि मेरो युट्युब च्यानल थ्रु सबै साथीहरू र देश विदेशमा भएका हाम्रा इष्टमित्रहरू लगायत सम्पूर्ण यस मन्दिरसँग जानकार भएको इष्टमित्रहरूलाई यो मन्दिरको बारेमा जानकारी गराउन चाहेँ। आजको दिनमा यस मन्दिरमा, यो मन्दिरको अगल बगलमा खासै रुखहरू छैन। विगतमा गएको दिनहरूमा यहाँ चाहिँ नि यहाँ काफी रुखहरूको घनत्व थियो। अहिले चाहिँ नि त्यो रुखहरू सबै खाली गरेर मन्दिरको भ्युजको लागि रुखहरू कटिङ गरेको रहेछ। वास्तवमा रुखहरू नहुनु त अलिकति मलाई पनि राम्रो त लागेन। यसैको सिलसिलामा मैले फेरि हाम्रो मन्दिरको पुजारी बा हाम्रो श्री मामाज्यूलाई मैले फेरि यो मेरो यस मोबाइलमा पनि क्याच गर्ने कोसिस गरेँ। यसै गरी यस मन्दिरमा आज जति पनि सम्पूर्ण इष्टमित्र र भक्तजनहरू जो पूजाको लागि आउनुभएको छ, आशा छ कि श्री चण्डी माताले सबैलाई रक्षा गरी दिन दुगुनी रात चौगुनी गरेर दुनियाँको अगाडि सही सलामत खुसियाली जीवन र निरोगी बनाएर सुस्वास्थ्यको सफल कामना र जीवन आज आज भोलि भोलि गर्दै झन रसिलो झन पोसिलो गरी सबैको चिरञ्जीवी आयु गरिदिन्छ भन्ने आशा छ। यसै सिलसिलामा जय चण्डी माता, जय चण्डी माता। म चाहिँ नि क्याप्टेन धन गुरुङ यतातिर छु। साथीहरूको लाइभमा म फेरि आफ्नै फोटो खिच्न बिर्सिएछ, आफ्नै फोटो खिच्न बिर्सिएछ। यहाँ चाहिँ नि हाम्रो परम्परा चाहिँ नि जस्तै भए पनि यस्तो किसिमको परम्परा रहेको छ। यसलाई कसैले पनि विरोध नगरिदिनु होला।
ए मानिसहरू
ल, पण्डित बाले चाहिँ नि हाम्रो राँगा पाठोलाई चाहिँ नि मन्साउँदै हुनुहुन्छ।
पहिला आमाको नाम लियो अनि भाइको मेरो अब सबैजनाको परिवारको नाम लिएर
ल, हाम्रो छोरा यहाँ, हाम्रो ज्वाइँ यहाँ, हाम्रो नाति यहाँ, हाम्रो बा पनि यहाँ हुनुहुन्छ। उहाँ हाम्रो भाउजू बुहारीहरू, छोरी हो दाइ। उता टिकटक पनि बनाउँदैछ हाम्रो छोरीहरूले। छोरीको टिकटक पनि चल्दैछ।